होबो होबो सेनाइ नकरिबा आশা মোৰ তোমাৰ হৃদয়ত নাথাকো মই সদায় पछ्यौरी। पछ्यौरीले चाहिँ सुर्नी भन्छ होइन। टिकटक खोल्नै सकिन्न होइन, टिकटक यस्तो स्क्रल गर हे भुभु कान्छा गर्छन् सबैजना। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। मलाई चाहिँ सुगम पोखरेल मनपर्छ, उहाँसँग गाउन मन छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। पर्वतीय मेघरे बुकु तुमला पहाडी मै सुवाली, नुहुडिबा मै लिम्बू गुरुङ ने मगर राई तामाङ ने गोर्खाली।
लाल इन्टरटेनमेन्टमा तपाईँलाई स्वागत छ।
Thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
म आरामै, तपाईँ?
मलाई एकदम ठिक छ र आज
तपाईँलाई देखेर लागिरहेको छ एकदम ठिक छ।
सुरेखा छेत्रीसँग इन्टरभ्यू लिन पाइरहेको छु।
You are so lucky के।
तपाईँसँग इन्टरभ्यू लिन पाउनु लकै हो, किनभने आसामबाट आउनु भएको छ।
अभियसली जोक्स है।
नेपालको गीत सङ्गीतको यात्रा कतिको अगाडि बढिरहेछ?
बढिरहेको छ, गीतहरू रेकर्डिङहरू भइरहेछ अनि 4-5 वटा गीत गाइसकेँ मैले। अब बिस्तारै बिस्तारै आउँछ मार्केटमा।
4-5वटा, 9वटा
9वटा भन्दा पनि हुन्छ किनकि धेरै गाइसकेँ आएर मैले यहाँ।
अब पब्लिस हुन बाँकी छ होइन?
हजुर,
एकै ताल आउँछ, ढिलो आउँछ, राम्रै आउँछ भन्ने
ढिलो आयो तर कडा आयो।
होइन? अब गीत
तपाईँले त्यही डायलग नै भन्न खोज्नु भएको थियो तर स्पष्ट मैले भनिदिएँ।
अलिकति अब जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँ जानकार हुनुहुन्न
यस, त्यही पनि घमण्ड छैन है।
होइन? हो, घमण्ड चाहिँ केमा छ त?
केसैमा छैन,
कसैमा छैन होइन, केहीमा छैन कि कसैमा होइन, केहीमा पनि छैन।
केहीमा छैन भने
यो घमण्ड त हुनु पनि भएन होइन, विशेष गरी गीत सङ्गीतमा लागेपछि होइन।
भएन अभियसली। हजुर,
अब गीत सुनौँ न एउटा,
कुन गीत सुन्ने? हजुरले अफ क्यामेरा त्यो गलबन्दी गीतलाई एसामिसमा गाउने भन्दै हुनुहुन्थ्यो।
त्यही गीत गाइदिनुहोस्।
त्यही त। हे हे छैन हो भन्छ होइन एसामिसमा भन्यो भने हे त आउँदैन। होबो होबो सेनाइ नकरिबा आশা মোৰ সেই দিল नै সেই हुँदैन, एक्ज्याक्ट चाहिँ निकाल्न अलिक गाह्रै हुन्छ होइन।
त्यसको मिनिङ मात्र बताइदिनुहोस् ठ्याक्कै त्यो गीतबाटै होइन, त्यो जे नेपालीमा जे भन्नु
তোমাৰ হৃদয়ত নাথাকো মই সদায় पछ्यौरी। पछ्यौरीले चाहिँ सुर्नी भन्छ होइन, चुर्नी भन्छ, त्यस्तो मिल्दैन।
अलिकति भाषामा मिल्दैन होइन।
हजुर,
यो गीत निकै हिट भयो,
निकै हिट भयो। अब टिकटक खोल्नै सकिन्न होइन, टिकटक यस्तो स्क्रल गर हे भुभु कान्छा गर्छन् सबैजना। अनि
आफूले गर्नुभयो कि भएन?
मैले पनि गरेँ, तर हो मैले पनि गरेको गरेँ।
तर थोरै गरेँ होइन।
अब
कति आयो त त्यसमा चाहिँ भ्युर्स?
छैन, मैले टिकटकमा त्यस्तो धेरै पनि गरेर आउँदैन, अब त्यस्तो एक्टिङ पनि आउँदैन मलाई। कहिलेकाहीँ मलाई
अब मोडलिङ गर्ने मान्छेले एक्टिङ आउँदैन भन्दा त अलिक सुहाउँदैन होला होइन,
यसो अब डाइलग भन्ने एक्टिङ गर्ने अर्कै हुन त आफ्नो गीतहरूमा गरिरहेको छु हल्का होइन, अलिअलि यस्तो एक्सपर्ट पनि छैन म अलिकति
तर सुहाउँदो रहेछ।
है। ल thank you.
आफूलाई महसुस गर्नु भएको छ सुहाएको छ कि छैन मोडलिङ गर्दाखेरि?
हुन्छ, पहिले चाहिँ म मोटी देखेको छु कि पातली देखेको छु त्यही नै हेर्छु होइन।
अभियसली मोटी देखिनुहुन्छ।
धेरै नै मोटाएको छु म, अनि त्यही नै टेन्सन भइरहेको हुन्छ, अरू त केही छैन।
एक वर्ष भयो यो टेन्सन भयो।
एक वर्ष भयो, भोइसमा आएदेखि भयो, खाएको छ बसेको छ अनि मोटाएको छ।
रियाज कतिको छ?
रियाज भइरहेछ अब अहिले यता र उति गर्दै मेरो अलिक ग्याप पनि भइरहेछ। तर
खाली समयलाई केले सदुपयोग गर्नुहुन्छ?
के अरे
फेसबुक चलाउने, टिकटक हेर्ने या त रियाज गर्ने? खाली समय हुन्छ नि,
सबै म्युजिक पनि सुन्ने, अब यसो फ्री भएको बेला टिकटक पनि गर्ने, फेसबुक पनि अब गर्नै पऱ्यो होइन।
साथीभाइसँग भेटघाट पनि गर्नु पऱ्यो,
फेसबुक नगरे त अब अन्नै जाँदैन सबै
अलिकति खानु पऱ्यो, धेरै मोटाउनु पऱ्यो है साथीहरूसँग भेटेर।
त्यही हो,
कतिको रमाइलो छ जिन्दगी?
रमाइलो छ, तनाव छैन केही पनि, चलिरहेको छ जिन्दगी।
लिँदा मात्र होला तनाव होइन?
जिन्दगी चलिरहेको छ।
चलिरहेछ, निरन्तरता कतिको हुन्छ, यस्तै तरिकाले चल्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ। म चाहिँ जली मान्छे छु होइन, सो यसरी नै हाँसिराख्ने, बसिराख्ने, कामहरू गरिराख्ने, त्यही
कामहरू गरिरहेको।
काम भन्नाले म्युजिकल काम।
चलचित्रमा अफर कतिको आइरहेछ अहिले त? गीत सङ्गीत भनेको थोरै गायिकाहरूले ओगटिराख्नु भएको छ, नेपाली फिल्महरू बन्दैछन् होइन, हिट गीतहरू पनि थोरै गायिकाहरूका मात्र आएछन् होइन। अब चलचित्रका गीतहरू गाउने सम्भावना कतिको छ?
सम्भावना त मेरो तर्फबाट धेरै नै छ, तर अब डाइरेक्टर र प्रड्युसरले चाहिँ अफर गर्न पऱ्यो होइन। अहिलेसम्म चाहिँ सङ्गीतकारहरू मैले म नयाँ नै हो होइन, नेपाल इन्डस्ट्री यहाँ नेपाली म्युजिक इन्डस्ट्रीमा धेरैले चिन्नु भएको पनि छैन होला, जतिले चिन्नु भएको छ मैले प्रायः गाइरहेको छु।
सङ्गीतकारहरूले के भन्नुहुन्छ त?
अब मुभीमा चाहिँ अहिलेसम्म एउटा भएको थियो हाम्रो करण सरको गीत, त्यो चाहिँ के भइरहेको छ थाहा भएन। अनि अरू चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो अफर आएको छैन।
अहिले चलेका पार्श्व गायकहरूमध्येमा होइन, पछिल्लो समयमा होइन, अघिल्लो पुस्तादेखि पछिल्लो पुस्तासम्म निरन्तर रूपमा चाहिँ क्रियाशील आवाजहरू पनि छ होइन, भर्खरै आउनुभएको नयाँ नयाँ आवाजहरूले पनि पार्श्व गीतमा एउटा छाप छोड्दै हुनुहुन्छ। कोसँग चाहिँ डुएट गर्न मन छ पार्श्व गीतमा चाहिँ,
पार्श्व भनेको के अरे?
चलचित्रको गीतमा?
ए मलाई चाहिँ सुगम पोखरेल मनपर्छ, उहाँसँग गाउन मन छ। अनि
एउटा सुन्नु न त सुगम पोखरेलको आवाजमा त भएको गीत तपाईँको आवाजबाट।
त्यही अब कमन एउटा हिट भएको गीत है, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
यति मात्रै
त्यति मात्रै, अगाडि गाएन, लिरिक्स कन्ठ छैन, फेरि गाह्रो हुन्छ।
सुन्ने, त्यति त्यति सुन्ने तर त्यति मनमा नलिने,
यस्तो छोटो छोटो हो, मिठो हुनुपर्छ नि त, त्यही हो, छोटो मिठो हुनुपर्छ।
छोटो मिठो सुरेखा जस्तो।
Thank you, thank you.
अब यति मिठो बोल्ने पनि भइसक्नु भएछ तपाईँ होइन, अघिल्लो दिनहरू होइन, अघिल्लो दिन र अहिले हेर्दाखेरि होइन, अब साथीभाइसँग रमाइलो हाँसी मजा होइन, ठट्टा पनि होला होइन, कतिको मिस हुँदो रहेछ आसामतिर हुँदाखेरि यता द भोइसदेखि लगायत अन्य म्युजिक क्लासका साथीहरू?
Maybe हजुर, यहाँ पनि धेरै साथी बनाइसकेको छु अहिलेसम्म, सो मिस हुन्छ। एनी भन्ने मेरो एकदमै मिल्ने साथी, एकदमै लास्टै कमेडी गर्छ विद्या। हामी हाम्रो अरू हाम्रो भोइसको एचआर हुनुहुन्छ सदीक्षाजी, हामी भर्खर अस्ति भेटेर पार्टी पनि गऱ्यौँ राति होइन, सँगै बस्यौँ, सो रमाइलो हुन्छ। यो क्षणहरू पलहरू मिस हुन्छ उता।
सदीक्षा आचार्य
हजुर सदीक्षाजी,
उहाँसँग पनि भेट हुन्छ।
अब हजुर भेट हुन्छ उहाँसँग।
अब यो द भोइसको अहिले ठ्याक्कै आइरहेछ नि, उहाँसँग भेट भइरहेछ होइन, के भन्नुहुन्छ अबको दोस्रो सिजनले चाहिँ केही कान्तिपुर टेलिभिजनबाट हिमालयन टेलिभिजनतिर सरिसकेको छ होइन, के छ, के जनअपेक्षा पनि अझै बढेर आएको छ होइन,
हजुर हजुर, अभियसली नयाँ नयाँ दुईजना कोच पनि आउनुभएको छ हजुर।
थपिनु भएको छ।
सो अझै एक्साइटमेन्ट छ, झन् राम्रो होला भन्ने छ आशा। इन्डियादेखि पनि अब धेरै आउनुभएको रहेछ योचोटि, 8-9 जना हुनुहुन्छ होला। आसामदेखि पनि मेरै साथी आएको छ एउटा है। सो मेबी उहाँहरूले मलाई पनि देखेर, सानिध्यलाई देखेर होइन ऊ एन्करेज हुनुभयो होला। सो ह्याप्पी छौँ हामी, हामीलाई देखेर पनि आउनुभयो होला मेबी। सो इन्डियादेखि पनि धेरै पार्टिसिपेट हुनुहुन्छ, त्यसको लागि म ह्याप्पी छु।
कति वर्षको यो भोइसमा चाहिँ लाग्नु भएको भनेको आफ्नो आवाज निखार्दै आउनुभएको कति वर्ष?
म गाउन चाहिँ सानैदेखि गाएको, बुवा सँगसँगै गाइरहन्थेँ मैले, तर प्रोफेसनली चाहिँ 10 वर्ष जति भयो। अनि त्यसपछि म कलेज ब्याचलर्स होइन +2 गर्दाखेरिसम्म मेरो विशारद सिद्धिएको थियो। सो त्यसरी नै सिकिरहेको। सानैमा त सिकेन, म स्कुल पढ्दाखेरि 8-9 क्लासमा पढ्दाखेरिबाट सिकेको होला।
गड गिफ्टेड कतिको चाहिन्छ आवाजमा?
गड गिफ्टेड पनि चाहिन्छ, कसैले जोर जबरजस्ती गरेर पनि हुँदैन होइन। अब हजुरलाई इच्छा छैन भने तैँले गीत गाउनै पर्छ भनेर पनि हुँदैन, त भित्रबाट आउनु पर्दो रहेछ। अनि प्लस गड गिफ्टेड पनि हो। कसैको यस्तो हुन्छ रियाज नगरिकन पनि यस्तो फ्लुएन्टली गाइरहेको हुन्छ, प्लस सुरमा गाइरहेको हुन्छ। सो त्यो चाहिँ गड गिफ्टेडै हो भन्छु।
अब एउटा गीत सुनौँ न, कुन गीत सुनाउनुहुन्छ? आसामी तपाईँको गीत छ होइन, त्यो सुन्नु न।
हजुर, मेरो गीत चाहिँ
आसामी धेरै गीत छन् तपाईँका होइन, त्यसमध्ये अझै चलेको पपुलर भएको सुरेखा छेत्री भनेर एउटा गायिकाको नाम बनाएको, पहिचान बनाएको एउटा गीत
हजुर, त्यो मेरो फर्स्ट गीत गाउँ कि अरू कुनै गीत गाउँ भनौँ?
हुन्छ। फर्स्ट
पर्वतीया मेघरे बुकु तुमला পাহাৰী মই ছোৱালী, নুসুধিবা মই লিম্বু গুৰুং নে মগৰ ৰাই তামাং নে গোৰ্খালী, এই সেউজীয়া অসমৰ সেউজীয়া মন পুৱাৰ কোমল ৰদালি, হে মায়াকো সুবাস छर्न खोज्छु म हे नेपाली भए नि असमिया हो म, हे बुवा बाउ बिसारू मरमरे नोइ, हे नेपाली जोडियो असमिया म।
गोर्खालीहरू कति हुनुहुन्छ आसाम?
धेरै हुनुहुन्छ, अब क्यालकुलेट त अब मलाई एक्चुअल त्यो क्यालकुलेसन थाहा छैन होइन, धेरै धेरै हुनुहुन्छ।
धेरैजना हुन्छ। त्यो गोर्खाली भन्दाखेरि कस्तो आत्मीयता हुन्छ?
अभियसली अब उतै हुर्केको है, अब त्यस्तो कुरा नसोध्दा अब एकदम अब उतै हुर्किएँ म होइन, एट्याचमेन्ट हुन्छ अब होइन आफ्नो।
भाषा, आफ्नो धर्म संस्कृतिसँग चाहिँ कतिको झुकाव हुन्छ त्यतातिर?
के भयो अरे?
आफ्नो भाषा धर्म संस्कृति भन्ने चाडपर्वहरूसँग कतिको झुकाव हुन्छ?
हजुर, चाडपर्व त हामी मनाइरहेको हुन्छौँ उता, अब उतैको अब फेस्टिभलहरू पनि मनाउँछौँ, हाम्रो आफ्नो फेस्टिभलहरू पनि मनाउँछौँ।
जस आत्मीयता छ आसामीहरूसँग नेपालीहरू,
अभियसली छ सबै।
धेरै आसामीहरूले नेपाली गीतहरू पनि मन पराउने हुनुहुन्छ होला होइन, नेपाली कला संस्कृतिलाई पनि मन पराउने हुनुहुन्छ होला होइन।
हजुर, अभियसली अरू यहाँको जुन गीतहरू अब रिलिज हुन्छ, नयाँ रिलिज, धेरै एसएमएसहरूले सुनिरहेको हुनुहुन्छ, मन पराउनुहुन्छ यहाँको म्युजिक पनि।
अब तपाईँलाई एउटा गीत सुनाउन लाउँदै होइन, दर्शकहरूलाई सुनाइदिनुहोस् होइन। तपाईँको आवाज एकदमै मिठो छ, निकै पपुलर हुनुहुन्छ, अझै पपुलर हुनुहोला। तपाईँलाई शुभकामनासहित एउटा गीतसँगै हामी बिदा माग्दैछौँ।
Thank you, thank you so much. अब चाहिँ के गाउँ के गाउँ, गीत यति गाइसक्यो, वाक्य मलाई यादै आउँदैन अहिले।
वाक्क त भएको छैन।
होइन, वाक्य भएको छैन मैले गीत कुन गाउँ कुन गाउँ भयो क्या, कसको गाउँ, ए अँ त्यही गाउँछु त्यो एउटा कभर गरेको थियो मेरो बुवा र मैले होइन। बुवाले 16 वर्ष उमेरमा गाउनुभएको छ, मैले भाइले एक्टिङ गरेको छ, मैले एक्टिङ गरेको छु, बुवा हुनुहुन्छ। त्यो गीत पनि नेपालमा धेरै मन पराइदिनु भएको छ, अलमोस्ट 6-7 मिलियन पुग्न लाग्यो होला है मेरो च्यानलबाट। सो त्यो गीत सुनाउन चाहन्छु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.